अहिले चाहिँ हाम्रो अहिलेको अवस्थामा चाहिँ यो भौतिक प्रगति हेऱ्यो भने दोस्रो सेक्टर सेगमेन्टमा हामीले हेऱ्यौँ भने यो सिभिलतर्फको कन्ट्र्याक्टको 93.5%को हाराहारीमा अहिले हामीले फिजिकल प्रोग्रेस पुगेको छ। त्यस्तै गरेर 50% प्रगतिमा अहिले हामी भौतिक प्रगतिमा इन्टेरियरको कन्ट्र्याक्ट चाहिँ 50% मात्रै पुगेको छ। र वित्तीय प्रगति हेर्ने हो भने त्यसको 84% र 46% छ भने यो थर्ड कन्ट्र्याक्ट चाहिँ 25% त्यसको प्रगति छ र वित्तीय प्रगति 20% छ। अब म यहाँनिर अलिकति केही कुराहरू राख्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। जस्तो अहिले 50% मात्र काम सम्पन्न भएको छ इन्टेरियरको कन्ट्र्याक्ट हेर्ने हो भने। यो इन्टेरियरको कन्ट्र्याक्ट चाहिँ कस्तो छ भने मैले अघि अलिकति यो सुरुमा हामी इन्फर्मल छलफल गर्दै गर्दा 2076 सालको यो टेन्डर निकाल्दै क्रमको मैले अलिकति त्यो बेलाको परिवेश मैले बताउन त्यो बेला पनि अघि पनि भने, अहिले थोरै म यो रिपिट गर्न चाहन्छु। त्यो बेलामा हामीले भवन निर्माण गर्दै गर्दाखेरि तत्कालीन अवस्थामा यो स्केलको यो साइजको बिल्डिङ नेपालमै सम्भवतः बिल्डिङको यति ठुलो भवन नेपालमा हामीले अर्को बनाएका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो भवन चाहिँ हो। र यो भवन मात्रै होइन, फेरि यो भवन चाहिँ अत्यन्तै संवेदनशील भवन हो। संसद, नेपालको सङ्घीय संसद भवन बस्ने भवन हो। त्यो कारणले गर्दा यसमा हुने जुन डिजाइन छ, डिजाइन भनेको खालि आर्किटेक्चरल फिचर मात्रै हुँदैन, यसमा हुने अरू कन्फरेन्सिङ सिस्टम, यसमा एचभिएसी, इलेक्ट्रिकल सिस्टम, यो सबैका आफ्आफ्नै डिजाइनहरू हुन्छ, यसको प्लम्बिङहरू आफ्आफ्नै हुन्छ। यो चाहिँ अब तत्कालीन अवस्थामा प्रतिनिधि सभा तत्काल सुरु गर्न पर्ने अवस्था थियो। हामीले चाहिँ यो अहिले भइरहेको प्रतिनिधि सभा भवनबाटै प्रतिनिधि सभा सञ्चालन गर्नको लागि भनेर करिब करिब मङ्सिर पुसबाट एकदम एग्रेसिभली काम गऱ्यौँ। तर समस्या चाहिँ के भयो भने त्यहाँ हजुरहरूले भिजिट गर्नुभएको नै छ, त्यो संसद भवनको प्रतिनिधि सभाको जुन त्यो माथिपट्टिको ट्रसहरूमा जुन भित्रबाट फल सिलिङ राख्ने काम चाहिँ त्यो चाहिँ धेरै नै कम्प्लिकेटेड भयो त्यो काम गर्नलाई, किनभने त्यहाँभित्र एचबिएसीका लाइनदेखि लिएर इलेक्ट्रिकलदेखि लिएर अनि त्यसको ट्रसको आफ्नै, फेरि त्यहाँ ट्रस पनि हामीले अलिकति बिचबिचमा अरू मेम्बरहरू थपेर हामीले यो के भन्छ त्यसलाई क्याटवाकदेखि बिचबिचमा हामीले मेम्बरहरू पनि थप्नुपर्ने पनि अवस्था रह्यो। त्यो कारणले गर्दा त्यो काम गर्दै जाँदाखेरि सुरुमा हामीले प्लान गरेको, डिजाइन गर्दाखेरि प्लान गरे अनुरूपको भएन र काम गर्दै जाँदा त्यसमा धेरै कम्प्लिकेसन भयो र फल्स सिलिङ चाहिँ हामीलाई सोचेको भन्दा 3 गुणा बढी समय लाग्ने भयो। अब अहिलेलाई चाहिँ हामीले बाहिरबाट दुईवटा ट्रस जस्तो बनाएर बिल्डिङलाई माथिबाट टेम्पोरेरी रूपमा हामीले कम्प्लिटली जस्ताले कभर गर्छौँ, सो that त्यो भएपछि पानीबाट जोगिन्छ र त्यसपछि हामी भित्र बसेर काम गर्न सक्ने अवस्थामा त्यो तयारीमा अहिले हामीले बाहिरबाट त्यसको टेम्पोरेरी स्ट्रक्चरहरू हामीले बनाइसकेका छौँ। अब हामी त्यसलाई माथिबाट कभर गर्छौँ, कम्प्लिटली बिल्डिङलाई कभर गर्छौँ, माथिबाट सेडले कभर गर्छौँ, त्यसपछि मात्रै अनि हामी अरू कामहरू अगाडि बढाउँछौँ। त्यो हिसाबले अहिले अगाडि बढेको छ।